ओइ केटो, अलिक ठिक भए जस्तो छ।
ल यो खाना सुन, यसलाई के भएको रहेछ भने हाम्रो
हजुर।
आया हो मजासँग हातै हाल्छ।
पछाडि हेर, निकै ठुलो भूत आएको रहेछ। तर त्यसलाई त मैले छेकेँ, फेरि मरा पछाडि जसको दारी आएको छ त्यसलाई भूत भन्ला नि फेरि। खास गरेर हिजो भूकम्प जाँदाखेरि यसको मुटुले ठाउँ छोडेछ, त्यही बेला यसलाई चाहिँ पर्याप्त माकुराले झिँगा पक्रेको जस्तो स्यासिन्डीले छोएछ। तर केही पनि हुँदैन त नाति। र मैले यति गरिदिएको छु, फेरि पनि यसलाई चाहिँ यो बाला टेलालाई बच्चालाई चाहिँ यस्तो गरिदियो भने म फेरि आउँछ, बुझिस्?
ए अनि ए बा, अनि निको भएन भने चाहिँ के गर्नु पर्ला नि अब?
मरा तँलाई थाहा छैन, मरा अनुहारै तेरो कहाँ कोत्रेको बाँदर जस्तो त निको भएन भने यहाँ पछाडि पढ एकचोटि। मरा
मलाई त पढ्नै आउँदैन,
त पढ्ने बेलामा मरा त अझ धान्न चाहिँ इन्ट्रेस्ट कहाँदेखि आउँछ त? मरा
बालान्ती आउँछ।
मरा फट्याङ्ग्रे। र एकचोटि गर्दा निको भएन भने भोलि बेलुका आउँछु म रामसाइली बहिनी, त्यतिखेर मिलाएर अलिक ठुलो बास्ने खालको यत्रो यत्रो भाले चाहिन्छ,
अनि यति गरेपछि चाहिँ हुन्छ त अनि?
बुझिस्? अब त्यो त के को हुनु रामसाइली बहिनी, त्यतिले त। अब त्यसको लागि चाहिँ त्यति गर्दा भएन भने पर्सिपल्ट एउटा ठुलो बोको नत्र भने खसी भए नि हुन्छ, त्यति गऱ्यो भने चाहिँ लगभग लगभग हुन्छ।
अफ।
रिठे बा, खसीदेखि राँगो छिप्पिएको 5 वर्ष पनि ल्याइदिन तयार छौँ नि हामी।
हजुर
निको चाहिँ हुनु पर्यो यहाँ।
होइन, तँ यही गाउँको मान्छे हो कि तँ गोलमोल हो कि बिक्सो होस्? हो तँ त बाटो रहेछस् त, हो यसरी बुझ्न कुरा चाहिँ मरा। ल त्यसो गर्नुपर्छ, त्यति गर्दा पनि भएन भने थाहा छ तँलाई चाहिँ के थाहा हुन र मरा बकम बुझे खेलिरहेछ। अलिकति हटिदिनुहोस् त थोरै,
अर्दिन।
त्यहाँदेखि सिधा अलिक यसरी हेर मरा पर हेर, त्यहाँ बन्दैछ तर बन्न थालेको 2 वर्ष भयो, अझै पनि लचारपाटो लागेको छैन। त्यहाँ हस्पिटल छ, त्यहाँ लगेर उपचार गर्नुपर्छ, बुझिस्? बुझिस् दालभुँडे?
अहिले बुझ्यो।
रामसाइली बहिनीले पनि बुझ्यौ?
बुझे त पुजारी बा।
ल त्यसो गर्नुपर्छ, त्यति गरिसकेपछि ठ्याक्कै हुन्छ। अब हेरौँ है, यिनको म अलिकति यहाँनिर फुकिदिन्छु, फुकिदिएर चाहिँ त्यसो गर्नुपर्छ।
चल्ला निस्किन्छ अन्डा। अलिक उता तर
बहिनी, यो तपाईँको छोरीले भूकम्प आएदेखि मुख नधोएको कि 6 महिना अगाडिदेखिको हो?
भूकम्पदेखि नि पानी त लगिदियो भूकम्पले, पानी नै छैन।
पानी नै छैन हाम्रो गाउँमा।
हो रहेछ हुन त। त्यसो गरेपछि त हुन त कराईको त्यो पिँधमा कहीँ फेर लाउँदा सेतो हुन्छ र। ओ
त्यता छ नि।
ल मैले गरिदिएको छु, यति गरेपछि ठ्याक्कै हुन्छ, बुझ्यौ?
छ नि पुजारी बा।
ल अब के गर्नु भने नआत्तिनु, दायाँ नगर्नु, अचानक निको भएन भने मैले अघि भनेको छु, पर हेल्थ पोस्ट लगेर उपचार गराउनु। अहिले त भने हामी पर छ नि त्यो कामसुतले काकाकोमा जानुपर्ने छ, त्यता हामी जान्छौँ। अब नआत्तिकन बस्नु है ल।
ल रिठे बा, हाम्रो त पैसा दिने पनि छैन, घर हेर्नु न, लडेर भूकम्प लडेर जम्मै बिजोग छ। यी हाम्रो सडकको बास छ, हिजोदेखि अहिलेसम्म केही खाएको छैन।
बाजिया
अब नरिसाइकन जानुहोस् है।
पैसा भए पनि तेरो पैसा दिने जस्तै अनुहार छ बाजिया, बिहा गर्छ
मसँग त छ नि।
भटियाङदे बाजिया 3 फुटे ल बोक मलाई।
हजुर गुरु।
अब यो चोटि चाहिँ के गर्नुपर्छ भने,
ए गुरु गजो छोडिएछ गजो।
ओए मरा कहाँ छोडिछ? खोट्याङदे मरा, अलिक राम्रो हेर्नु पर्दैन? कुरा गर्छ, मुख नदुन हो मेरो खोट्याङदे। त्यो साइडबाट जानुपर्छ, त्यहाँ अलिकति राम्री राम्री केटी छ बुझी। बोक केटा बोक।
भूकम्प त टाउकै चासेर झार्दैछ हेरौँ त।
यताबाट लैजा केटा।